यहाँबाट जितेर जानुभएका रामचन्द्र पौडेल यो देशको राष्ट्रपति बन्दै हुनुहुन्छ। त्यसपछि यो देशको राष्ट्रपति बनेपछि उहाँको सांसद पद यहाँ खाली हुन्छ, यहाँ फेरि उपनिर्वाचन हुन्छ, हामीले फेरि भोट हाल्नु पर्ने बेला आएको छ। त्यो बेलामा हामीले पानीको मुहान इन्द्र देवता गोविन्द भट्टराईले टिकट लिएर आउनुहुन्छ, एक थोर दायाँ नगरिकन हामीले यति धेरै मत कि तनहुँको भोट सबै गोविन्द भट्टराईलाई हाल्नुपर्छ, अरूलाई हाल्ने होइन। यसरी जिताउने तपाईँले आत्माबाट पहल गरिदिनुहोस् र प्रहार गरिदिनुहोस्, किनभने केही पदै नलिँदा त यत्रो काम गर्नुभएको छ। उहाँले यदि पद दिनुभयो, भोलि मन्त्री खानुभयो भने त हामी त यहाँ हरेक कुराहरू यहीँ पानीको समस्या भोलि पर्छ, पानीको ट्याङ्की थप्नु पर्ला, हामी त उहाँलाई भन्न सजिलो हुन्छ नि त नि। हामीलाई त्यो लाग्छ कि तपाईँलाई के लाग्ला है, म चाहिँ त्यो भन्छु। म यहाँ तपाईँलाई भोलि पानीको ट्याङ्की पुग्दैन, अब माग्नु जानुहोस् त कति गाह्रो छ। हामी त अहिले पनि भन्दैछौँ, हाम्रो पानीलाई 3-3 फेर बिगाऱ्यो, 2 फेरसम्म दाइले नै भनेर पैसा हालेको छौँ, अहिले पनि दाइले नै भन्दैछु मैले, दाइ त्यो पैसाहरू चाहिँ खत्तम छ बनाइदिनु पऱ्यो भनेर दाइले वचन दिनुभएको छ, म गरिदिन्छु भनेर। त्यस्तो मान्छेलाई हामीले मत दिन पाइयो भने त्यो मत भनेको त जीवनभरि यति आनन्द आउँछ कि तपाईँले फोन गर्दाखेरिमा अथवा हामीले विकासको काम लाँदाखेरिमा जो एकजना जाने हो, सबैले गाउँ जाँदैन नि त नि, त्यो मान्छेले गएर भनेको काम यहाँ भयो भने बल्ल हामी सबैलाई आनन्द आउने हो नि। त्यस्तो व्यक्ति आदरणीय दाजु गोविन्द भट्टराईले टिकट लिएर आउनुभयो भने हामीले एक मत भएर यदि तपाईँको घरमा कोही अन्तर्जानी मत छ भने महिला दिदीबहिनीहरूले भात खाने बेला पनि खबरदार नि गोविन्द भट्टराईभन्दा बाहिर गयो भने भनेर हामीले चाहिँ यहाँको मत यति भएको सबै हालेर अत्याधिक मतले विजयी गरिदिनु हुन आउनुभएपछि हामीले चाहिँ सहयोग गर्नु भन्दै